अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। यहीँ बसेको केटाकेटीलाई महिनाको 3 लाख, 4 लाख कमाउने दिने बनाउन सकिन्छ। यसको अवसर केमा आएको छ? नेपाल जस्तो देशलाई यसको अवसर ल्याएको छ सूचना प्रविधिले। सूचना प्रविधिको प्रयोग तपाईले अहिले बेलुका गएर टिकटक बनाउने कुरामा मात्र हुँदैन, तपाईले बेलुका फेसबुकमा पोस्ट गर्ने कुरामा मात्र हुँदैन। सूचना प्रविधिले अभूतपूर्व अवसर नेपालले ल्याएको छ।
ल साथीहरू, अब चाहिँ हामी किर्तिपुरको डाँडातिर जाने तयारीमा छौँ। डाँडामा बसेर महिनाको 3-4 लाख चाहिँ कमाइ हुन्छ भन्ने खबर पाइयो हिजो भर्खर मात्र। यहाँ बाबु नै आउँदै हुनुहुन्छ। कता हो बा? ए बा, ए बा, कता? यता यहाँ माथि डाँडामा जाउँ न।
किन जानु?
त्यो डाँडामा गएर होइन महिनाको 3-4 लाख कमाइ हुन्छ अरे डाँडामा बसेर ल्यापटप, कम्प्युटर, मोबाइल चलायो भने। त्यस्तो भन्ने सुनेको मैले, त्यही भएर जाउँ भनेको। सुन्ने? म सुनाउ?
सुन त,
अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ।
हो कि नहो काम गर्ने हो त्यो।
होइन क्या बा, अब महिनाको त्यो डाँडामा बस्यो भने होइन 3-4 लाख कमाइ हुन्छ अरे। अब हिँड्नु न, अनि कमाइ के हुँदो रहेछ त्यो डाँडामा गएर हेरौँ हामी पनि डाँडाको कस्तो रहेछ कमाइ हुने ठाउँ। ल जाउँ।
म लडेँ त्यो डाँडामा भने तँ पस्छ।
हामी त डाँडामा हिँडेको, त्यो डाँडामा,
माथि
त्यो डाँडामा बस्यो भने पैसा पाउँछ अरे,
त्यो डाँडामा बसेर महिनाको 3-4 लाख कमाइ हुन्छ अरे।
कमाइ हुन्छ अरे। अब यो राईले उल्टो
ल
के गरेर
यहाँ अब ल्यापटप मोबाइल चलाएर ल म सुनाइदिन्छु, मैले भनेको होइन नि त, हिजोको समाचारमा मैले थाहा पाएँ। अनि त्यही भएर डाँडामा जान लागेको म त, 12मा जाने होइन।
र मजाले ल्यापटप चलाउने
चलाएर पैसा दिन्छ अरे।
पैसा दिन्छ अरे। यहाँ यहाँ यहाँ
दिइहाल्छ।
बाउलाई पनि दियो।
हेर्नु न, म तपाईँलाई सुनाएर जान्छु।
यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ।
जुन डाँडा भएन हामी जाउँ न, डाँडामा गएर पैसा कमाइन्छ भने
काठमाडौँको फोहोर फाल्ने डाँडो के अरे, के डाँडो भनेको थियो अघि, हो त्यो डाँडो
होइन। यो किर्तिपुर डाँडो हाम्रो यहाँको किर्तिपुर डाँडामा जाने क्या हामी।
किर्तिपुर डाँडो हो त्यो त। किर्तिपुर डाँडामा चाहिँ मान्छे
अब महिनाको 3-4 लाख कमाइ हुन्छ भने किर्तिपुर डाँडामा नजाने त हामी। साथीहरू, अब घरबाट निस्केर हामी चाहिँ होइन डाँडामा जाँदैछौँ 3-4 लाख कमाउनुको लागि। अब डाँडामा बसेर नि पैसा आउँछ भने हामी त डाँडै नछोड्ने होइन बा।
बुढो मान्छे त्यो घाम तापमा पाइन्छ।
डाँडामा बसेर भक्कु पैसा कमाएर आउने हामी। अनि अबको 3-4 वर्षपछि महिनाको 3-4 लाख पैसा हाम्रो त आउने भयो त होइन बा, डाँडामा बसी बसी। त्यो भन्ने मान्छेको चिन्नुभयो तपाईँले?
चिनिन अझ
चिनिन?
मान्छे चाहिँ काठमाडौँको यहाँको होइन, नेता हो।
मान्छे नेता हो, नेता हो। त्यो मान्छेको नाम चाहिँ अब माननीय होइन, ठुलै पार्टीको दलको मान्छे हो त्यो मान्छे चाहिँ हो त्यो मान्छे चाहिँ होइन किर्तिपुरको अहिले चुनाव हुने आज मङ्सिर 15 होइन त, आजै चुनाव भयो नि त,
कुन पार्टीको हो? त्यहाँ पनि आजै हो।
पूर्ण निर्वाचन भयो। अनि त्यही निर्वाचनमा दिएको भाषण हो। अनि त्यो भाषणमा चाहिँ डाँडामा बसेर 3-4 लाख रुपियाँ कमाइ हुन्छ अरे क्या। अनि यो बाटो भएर हामी जाउँ डाँडामा, 3-4 लाख त कमाउनु पर्यो। त्यो मान्छेको नाम चाहिँ होइन नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाले भनेकै बा फेरि।
गगन थापा भनेपछि गगन थापा रहेछ फेरि काठमाडौँको
त्यही भएर अनि यो किर्तिपुरको डाँडामा त्यहाँ जाँदैछौँ हामी महिनाको 3-4 लाख कमाउनुलाई। बाटो अलि अप्ठ्यारो छ किर्तिपुर डाँडा जाने बाटो होइन त, इस्कुसको झालले के छेकेर।
कामको टक्कै म मान्छे के होइन।
ल साथीहरू, यस्तो घरको चेपचेपबाट चाहिँ हिँड्नुपर्छ। हाम्रो यो किर्तिपुरको डाँडा जाने बाटो यो हो।
होइन बा?
त्यति बेला जाने बाटै हाम्रो अप्ठ्यारो छ क्या, बर्खामा हिँड्नै नहुने।
हिउँदामा घामको टकले आँखा उ गर्ने। अब यो डाँडामा बस्यो भने चाहिँ महिनाको 3-4 लाख चाहिँ दर कमाइन्छ होला है।
अब कमाउनु भइहाल्छ, त्यही कमाउनु त पैसा खर्च। कताबाट जाने, यताबाट जाउँ, यसो जाउँ त यहाँबाट दाहिने परेर, हो यहाँबाट दाहिने परेर घुम्ने।
जताबाट गयो नि हिँड्नु न लु। फाइनली साथीहरू हामी चाहिँ अहिले किर्तिपुरको डाँडामा आइसकेका छौँ। अब यो डाँडामा बसेर चाहिँ हामीले अबको 1-2 वर्ष पछाडि भनेको रहेछ, न आजै हो कि भनेर महिनाको 2-3 लाख कमाइ हुन्छ कि भनेर बाह्रमा चाहिँ आइसक्यौँ यो डाँडामा, होइन बा?
हो हो,
अब यो डाँडामा बसेर पैसा कमाइ भयो भने हामी के गर्ने होला बा? महिनाको 3-4 लाख भनेको छन् फेरि।
महिनामा 3-4 लाख रुपियाँ पठाइदियो भने त अर्थ नभने यो डाँडालाई अझ सफा गर्ने, राम्रो गर्ने, यो डाँडालाई बस्ने ठाउँ बनाउने,
हो बाह्र मेरो चाहिँ यो डाँडोलाई बस्ने ठाउँ बनाउने भन्ने कुरो हो।
मजाले बनाउने।
यस्तो छ होइन हाम्रो किर्तिपुरको डाँडो। ल बा ल्यापटप चलाउनु त अब यहाँ खै तपाईँको ल्यापटप थियो त, निकाल्नु न,
यो ल्यापटप त बिग्रेछ अस्ति यहाँ तैँले बनाएर खेलेर मेरो यहाँ फोनै आउन थिच्न सक्यो होला।
चलाउनु न, यसो हेर्नु न। अब त्यहाँ अब त्यही त त्यहाँ हेर्नु न, पैसा आउने काम गर्नु पऱ्यो क्या।
कस्तो ल्यापटप लाउनु ल, फोटो खिच्ने
फोटो खिच्ने होइन नि, फोटो खिचेर पैसा आउँछ त। अब यहाँ बस्नु न मजाले त्यहाँनिर।
के आउँदो रहेछ है।
अब त्यहाँ उयो रुखको फेदमा गएर बसेर हेरौँ न, हो के के आउँदो रहेछ। अब सुनौँ न यहाँ बसेर, पैसा कमाउनु परेन किर्तिपुरको डाँडामा आएर हामी। के भन्छ बा? पैसा दिन्छु भन्छ?
पैसा दिने भने रवि लामिछाने अरू फेरि एक महिना जेल जान्छ अरे,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
जान्छ अरे।
त्यसो भन्छ? ए पैसा आउने त होइन रहेछ त। ल फाइनली साथीहरू हाम्रो किर्तिपुरको डाँडा चाहिँ यस्तो बबालै छ होइन, भ्यू कडा छ।
अब यहाँ ए राईजी यहाँ पत्र काटे कुरा गरेको,
के भन्दैछ बा?
पत्र काटे
के भन्दैछ सुन्नु त त्यहाँ।
मन परी बोल्छ।
कहाँ किर्तिपुरको डाँडामा गएर?
अँ
अलि सुनेन तपाईँले, अलि कडा बनाएर सुन्नु पऱ्यो कि किर्तिपुरको डाँडामा आएर त्यसो बोल्दैन होला
होइन के बोल्छ हो,
हो र?